नमस्ते यहाँहरू सबैजनालाई। म गोविन्द सहयात्री, रोल्पा थबाङबाट। यहाँहरू सबैजनाले यो दृश्यमा देखिराख्नु भएको छ। आजभन्दा करिब चाहिँ 9-10 दिन पहिले एउटा कारुणिक दृश्य यहाँहरूको माझमा राखेका थियौँ। यहाँहरू सबैजनालाई थाहा भइसकेको थियो र छ पनि। आफ्नो घर परिवार, आफ्नो बालबच्चाको उज्जवल भविष्यको निमित्त, आफ्नो घर परिवारको रोजीरोटीको लागि दुःख सुख गर्न, एउटा रोजगार, आफ्नो छोराछोरी घर परिवारको लागि दुई चार पैसा कमाउनलाई घरबाट हिँडेका हिक्मत बिक अस्ताएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। 2081 वैशाख 16 गते आफ्नो जन्मघर रोल्पा थबाङ लाकुबाङबाट दुई चार पैसा कमाउने आशामा डोल्पा जिल्लाको जगदुला गाउँपालिका डोल्पा पुगेका हिक्मत बिक बीच बाटोमै अस्ताएका छन्। उनी यार्सा गुम्बा खोज्ने सिलसिलामा डोल्पा पुगेका हुन्। र डोल्पा पुगे उनी वैशाख 16 गते घरबाट हिँडेका हिक्मत बिक वैशाख 20 गते डोल्पा जहाँ कि यार्सा गुम्बा पाइन्छ भन्ने स्थानसम्म चाहिँ उनी पुगे। 21 गते उनी सामान्य चाहिँ उनले खानपानका तयारी, दाउरा पानीका तयारी गरे। 22 गते उनी साँझदेखि उनी बिरामी भए एक्कासी। बिरामी भइसके पछाडि 23 गते बिहानै उनका 3 जना साथीहरूले हिक्मत बिकलाई उपचारको लागि डोल्पाबाट फर्काएर उपचारको लागि ल्याउँदै गर्दा 23 गते राति जगदुला गाउँपालिका 1 नम्बर वडा हरिय 5 स्थानमा चाहिँ रातको 3 बजेर करिब 10-15 मिनट वरिपरिको समयमा उनी सदाका लागि अस्ताएका छन्। तपाईँ हामीले देखेका छौँ कारुणिक यो दृश्य। उनका अहिले एक छोरी 10 वर्षकी मन्जुरी बिक र 18 महिनाका एउटा नाबालक यहाँले यो दृश्यमा देखिराख्नु भएको छ, रोशन बिक बाबु। उनका दुई सन्तान रहेका छन्। अनि यो फ्रेममा देखिराख्नु भएको छ हिक्मत बिकलाई जन्म दिने आफ्नो बुवा आसिमन बिक। एउटा लाउलाउ खाउ खाउको उमेरमा छोरोले केही गर्छ कि भन्ने आशमा छोरोलाई डोल्पा अर्थात् यार्सा गुम्बा खोज्न जान्छु भन्दाखेरि बाबाले नाइ भन्न सक्नु भएन। उनी आफ्नो जहान परिवार पाल्नु थियो, हुर्काउनु थियो, पढाइ लेखाइ गर्नु थियो। त्यसो गर्दै गर्दा उनी चाहिँ यो 26 वर्षको कलिलो उमेरमा आफ्नो नाबालक अबोध दुई नानी र बाबु र आफ्नो श्रीमतीलाई छोडेर आफ्नो घर परिवार, आफ्नो चाहिँ दिदीहरू, आफ्नो भाइहरू, आफ्नो बुवा, आफ्नो चाहिँ अङ्कल आन्टी सारा छिमेकीलाई सदाका लागि चाहिँ बिर्सिएर अस्ताएका छन्। उनी चाहिँ जगदुला गाउँपालिका 1 नम्बर वडा हरियमा उनी अस्ताएका हिक्मत बिकलाई आवश्यक पोस्टमार्टमको लागि जुम्ला पुर्याइयो। जुम्ला हुँदै दैलेख, दैलेखदेखि थबाङसम्म उनको चाहिँ मृत शरीर घर परिवारसम्म पुर्याउने काम भयो। र उक्त कार्यमा स्वदेश तथा विदेशमा रहनुहुने थुप्रै मनकारी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले स्वर्गीय हिक्मत बिकको मृत शरीर आफ्नो घर परिवार, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो बुवा, आफ्नो दिदी, आफ्नो भाइ, आफ्नो सारा छरछिमेकसँग भेटाउनलाई तपाईँ हामी सबैजनाको पहलले मृत शरीर चाहिँ 24 गते रोल्पाको थबाङ उनको जन्मघर चाहिँ हामीले पुर्यायौँ, जसको लागि स्वदेश तथा विदेशमा बस्नुहुने थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सहयोग गर्नुभएको छ। तसर्थ आज हामी स्वर्गीय हिक्मत बिकलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै हिक्मत बिकको मृत शरीरलाई घर परिवारसम्म ल्याउनलाई आवश्यक नगद सहयोग गर्नुहुने सम्पूर्ण जानकारी सहयोगी महानुभावमा परिवारको तर्फबाट, हामी सबैजनाको तर्फबाट हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र म यहाँहरूको सहयोग राशिलाई यहाँहरू सबै माझ पुर्याउने मैले कोसिस गर्दैछु। तसर्थ यहाँहरू सबैजनाले ध्यान दिएर सुनिदिनुहुनेछ र हेर्नुहुनेछ। जसमा सहयोग गर्नुभएको छ समाजसेवी युवा आदरणीय व्यक्तित्व अमित घरती मगर 2100, त्यसै गरी स्वयं म आफै गोविन्द बिक 2000, त्यसै गरी म कार्यरत विद्यालय जलजला एजुकेसनल एकाडेमी थबाङ रु 3000, गीता बिक थबाङ स्वास्थ्य शाखामा कार्यरत कर्मचारी रु 1000, त्यसै गरी थबाङ आधारभूत अस्पताल परिवार थबाङ सम्पूर्ण होल स्टाफबाट हुनुहुन्छ हाम्रो चाहिँ आदरणीय व्यक्तित्व भगवान रूपी डाक्टर इसिदा रु 500, डाक्टर शिला रु 250, राजकुमार बुढा 500, सुनिस खाम 250, त्रिपना पुन 250, यमा कुमारी बुढा 250, आकृति पुन मगर 250, सन्तोष बाठा 250, हितमान रोका 250, विनिता बाठा मगर 250, युद्ध बुढा मगर 250, मेनुका बुढा 250। त्यसै गरी बिरबलपत्र नमुना मावि थबाङका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व अजय घरती मगर रु 2100, सम्झना घरती मगर नेकपा केन्द्रीय सदस्य सम्झना घरती मगर असिनाबाट 2100। त्यसै गरी जलजला हिमाल यातायात प्रणाली थबाङमा कार्यरत कर्मचारी सन्तोष बुढा मगर 2000, धनसुर बिक 1500, इलाका प्रहरी कार्यालय थबाङ होल परिवारबाट प्रहरी सहायक निरीक्षक ज्ञानेन्द्र बहादुर केसी 105, अशोक केसी 100, श्रीलाल चौधरी 50, चुडामणि भट्टराई 50, महादेव सिंह धामी 500, सञ्जित चौधरी 50, एकराज पछाइ 60, आत्माराम पाठक 100, मनबहादुर थापा 100, दया रोका 100, तिलक हमाल 200। त्यसै गरी थबाङ गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी जसमा हुनुहुन्छ हेमराज घरती मगर प्रमुख प्रशासनिक अधिकृत चाहिँ हेमराज घरती मगर प्रमुख प्रशासनिक अधिकृत थबाङ गाउँपालिका 1000, देवदत्त रिजाल 1000, भीमसेन बुढा 500, पर्वत बुढा 500, शिरकुमार रोका 500, भगवती भीमकुमारी पुन 1000, चयन पुन 500, प्रकाश बुढा मगर 500, आलोक कुमार शाह 500, प्रमिला दागी 500, निशा आचार्य 500, बिन्दु ढकाल 500, धनमाया रोका मगर 500, निर्धक रोका मगर 500। त्यसै गरी थबाङ गाउँपालिका 1 नम्बर वडा परिवार हरिश माझी 2000, कृष्णा पुन मगर 200, सरिता झाँक्री मगर 200, समन्ती रोका मगर 200, लालसरी बुढा मगर 350, हिरासरी घरती मगर 50, मूलमाया घरती मगर 1000, विमला बिक 1000, वन्दना बिक 1000। उहाँहरू सबैजना थबाङ गाउँपालिका 1 नम्बर वडा परिवार हुनुहुन्छ। त्यसै गरी 1 र 2 नम्बर वडा गरी दुवै वडाका चाहिँ कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी आदरणीय समाजसेवी आदरणीय दाई दर्जी रोका मगर हाल घोराईबाट 2510 रुपियाँ, जयप्रकाश रोका मगर बुद्धिजीवी समाजसेवी आदरणीय व्यक्तित्व रु 900, थबाङ गाउँपालिका 1 बिबाङ टोलबाट सम्पूर्ण टोलबाट हुनुहुन्छ मिना बिक 1000, रिमा बिक 1000, कबल बिक 1000, हिक्मत बिक 200, सतराम बिक 1000, रमेश बिक 1000, हितकुमार विक 1000, तपजित विक 500, सुमित विक 500, कमला विक 210 रुपियाँ। त्यसै गरी तुले विक 500, दिलराखी विक 200, प्रदीप विक 200, मूलबहादुर विक 50। त्यसै गरी आदरणीय दिदी जितकुमारी विक रु 1000। त्यसै गरी हामीलाई चाहिँ विदेशबाट सहयोग गर्नुभएको छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाल कतारमा रहनुहुने सुखबहादुर विक सुख हाल कतारबाट उहाँको पहलमा उहाँ लगायत आफ्नो कम्पनीका अन्य साथीहरूबाट प्राप्त सहयोग रु 25,125 पठाइदिनु भएको छ। त्यसै गरी कतारबाटै दलसर विकको पहलमा होल कतारवासी दाजुभाइहरूले चाहिँ सहयोग गर्नुभएको छ, जसमा हुनुहुन्छ दलसर विक 5476, सिसपाल विक 5549, राहुल विक 5476, मुल विक 5476, किस्मत विक 3651, अकिल विक 3651, मनको विक 3651, जालकुमार विक 1825, जितप्रसाद विक 1825, टेकमान विक 1825, टोकबहादुर तामाङ 365, तिलक विश्वकर्मा हाल माल्टाबाट 5038 रुपियाँ, बाटे विक 1825, रामप्रसाद विक टेलखोला हाल कतारबाट 1825, कुमार विक टेलखोला हाल कतारबाट 2110 रुपियाँ। त्यसै गरी थबाङ बजार निवासी व्यापारी मित्र जितेन्द्र पुन रु 300। त्यसै गरी मङ्गल बुढा 500, सुगन्ध रोका 300, तेजेन्द्र रोका 250, रूपक सोनी 100, यमुना रोका 50, धनकुमारी रोका 200, ईश्वर केसी 150, रामप्रसाद विक 500, वरण रोका 50, रमी विक 50, भाकुरा विक 100, सुभान विक 400, रेशम विक 500, जमान विक 200, विशाल विक 1500, दीपक विक 5000, बालकुमार हाल उवा वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ रु 2000, जङ्गबहादुर विक उहाँ पनि उवा हाल रोजगारकै सिलसिलामा हुनुहुन्छ रु 1500। त्यसै गरी अन्य सहयोगीहरू हुनुहुन्छ हिक्मत सुनार 100, हिमासुर विक 100, पूर्ण पुन 50, मेजेस्टिक हार्डवेयर थबाङ रोल्पा 500, हस्ते पुन 100, धनपुरा रोका मगर 300, रामकुमारी विक 500, रबिन विक 250, विनोद विक झकेबाङ 500, शिर विक झकेबाङ 350, जुनकुमारी बुढा 100, दिपेन्द्र विक 100, भोला सुनार 100, सुरेश विक 120, विकास विक 500, विशेष बुढा 100, जुनलाल विक 100। हाम्रो श्री वीरबलभद्र नमुना मावि थबाङ को चाहिँ होल स्टाफ, जहाँ कि 54 जना शिक्षक कर्मचारी र विद्यालय कर्मचारी गरेर 54 जनाको स्टाफ हुन्छ। उहाँहरू सबैजनाले होल विद्यालय परिवारबाट 25,000 सहयोग गर्नुभएको छ। यो भइसकेको छैन। त्यसै गरी चाहिँ यहाँहरू सबैजना स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनाको सहयोग चाहिँ टोटल सहयोग 1,58,223 रुपियाँ यहाँहरूको महत्त्वपूर्ण नगद सहयोग रहेको छ। हामीले यो 1,58,223 रुपियाँ आफ्नो घर परिवारलाई चाहिँ बुझाउन गइरहेको यहाँलाई जानकारी गराउँदै तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने गाउँमै विभिन्न सङ्घ संस्थामा कार्यरत विभिन्न तहका आदरणीय व्यक्तित्वहरूमा ससम्मान यहाँहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यो यहाँहरूले प्रदान गर्नुभएको यो नगद सहयोग रकमलाई हामी यहाँहरू यो फ्रेममा देखिराख्नु भएको छ। हाम्रो चाहिँ स्वर्गीय हिक्मत विकको आफ्नो चाहिँ जीवन सङ्गिनी बहिनी बिन्कु विक, त्यसै गरी आफ्नो चाहिँ अबोध नाबालक दुई छोरा र छोरी मन्जु विक र रोशन विक बाबुहरूको शिक्षण सिकाइमा अन्य चाहिँ दैनिक चाहिँ नानी बाबुहरूको चाहिँ हरेक स्याहार सुसारमा चाहिँ खर्च हुनेछ र यो सहयोग रकम सही ठाउँमा चाहिँ पक्कै पनि चाहिँ प्रयोग हुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैजना सहयोगी मनकारीहरू महानुभावहरूमा चाहिँ हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।